नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म अलिकति फरक खालको विषयवस्तुको साथमा उपस्थित भएको छु। फरक भन्दा पनि अलिक नयाँ खालको विषयवस्तु रहेको छ। आज मैले चाहिँ अबदेखि यस च्यानल मार्फत टेक न्युज पनि प्रस्तुत गर्ने निर्णय गरेको छु। आशा छ तपाईहरुले पनि साथ र सहयोग गर्नुहुनेछ, माया गर्नुहुनेछ हाम्रो यो सिरिजलाई पनि। सुरुको चरणमा भने मैले हरेक 15 दिनमा यो सिरिज सुरु गर्नेछु सुरुवाती चरणमा, र आगामी दिनहरूमा तपाईहरुको साथ र सहयोग प्राप्त भयो भने चाहिँ मैले विकली रूपमा र त्यसै गरी डेली रूपमा पनि प्रस्तुत गर्ने छु अवश्य पनि। त्यस कारणले गर्दा माया गर्नुहोला। आज चाहिँ पहिलो टेक न्युज हो, त्यस कारणले गर्दा केही कमी कमजोरीहरू हुन सक्दछन्। तलपट्टि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला केही कमी कमजोरीहरू भेटाउनु भयो भने। यो आग्रह गर्न चाहन्छु र ढिला नगरी आजको टेक न्युजतर्फ प्रवेश गर्न चाहन्छु। र टेक न्युज सुरु गर्न भन्दा पूर्व यस च्यानलमा तपाईहरु पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, पहिलोपटक यो भिडियो मार्फत हामीसँग जोडिनु भएको छ भने एकपटक तलपट्टि रहेको सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि हामीहरूले आगामी दिनहरूमा प्रस्तुत गर्ने हरेक टेक्निकल सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। यो भिडियो राम्रो लाग्यो, तपाईहरुलाई उपयोगी लाग्यो भने एकपटक लाइक गर्न पनि नभुल्नुहोला। यो आग्रह गर्दै आजको टेक न्युज सुरु गर्दैछु। यहाँनिर पहिलो खबर रहेको छ वनप्लसको तर्फबाट। वनप्लस स्मार्टफोनले चाहिँ नेपालमा आफ्नो वनप्लस नर्ड सिरिजको स्मार्टफोन चाहिँ प्री बुकिङ सुरु गरेको छ। यो स्मार्टफोन चाहिँ नेपालमा एउटा मात्र भेरिएन्टमा उपलब्ध हुने जनाएको छ। 8GB, 128GB भेरिएन्टको स्मार्टफोनको लागि चाहिँ प्री बुकिङ अर्डर सुरु भइसकेको वनप्लसले जनाएको छ। विगतका दिनहरूमा चीन, भारत, युरोप लगायतका देशहरूमा लन्च भइसकेको यो स्मार्टफोन नेपालमा पनि अब छिट्टै लन्च हुने तयारीमा रहेको छ। एकदमै प्रिमियम मिड रेन्जको स्मार्टफोनमा अहिले एकदमै लिड गरिरहेको वनप्लस नर्डले चाहिँ नेपालमा के कस्तो आफ्नो स्थान जमाउने हो त्यो भने हेर्न बाँकी नै रहेको छ। त्यसै गरी यहाँनिर अर्को खबर रहेको छ नेपाल टेलिकम तर्फबाट। नेपाल टेलिकमले एसईई दिएर बसेका विद्यार्थीहरूको लागि लक्षित गरेर भोइस प्याक, डाटा प्याक र एसएमएस प्याक सहितको जम्बो सिम चाहिँ सार्वजनिक गरेको छ। त्यो सिममा चाहिँ तपाईहरुले हरेक दिनमा चाहिँ 300 मिनेटको टक टाइम, 3000 एमबी डाटा र 150 मिनेटको चाहिँ, सरी, 150वटा चाहिँ एसएमएस को चाहिँ बोनस प्राप्त गर्न सक्नुहुन्छ हरेक दिन 30 दिनसम्मको लागि। त्यसै गरी यस सिममा चाहिँ तपाईहरुले 50 भन्दा माथिको रिचार्जमा चाहिँ हरेक रिचार्जमा 0.5 GB data, त्यसै गरी 50 मिनेटको टक टाइम र 50वटा एसएमएस चाहिँ फ्री प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै एसईई दिएर घरमै बसिरहेका विद्यार्थीहरूको लागि लक्षित गरेर यो प्लान सार्वजनिक गरिएको हो। त्यसै गरी अर्को ठुलो, एकदमै ठुलो खबर रहेको छ फ्लिपकार्टको तर्फबाट। फ्लिपकार्टले चाहिँ आफ्नो प्रोडक्टहरू नेपालमा पनि सेल गर्ने भएको छ। आफ्नो चरणमा चाहिँ फ्लिपकार्टले 5000 भन्दा बढी प्रोडक्टहरू चाहिँ नेपालमा सेल गर्न लागेको हो। यो चाहिँ तपाईहरुले फ्लिपकार्टको अफिसियल वेबसाइटबाट नभएर sastodeal.com को वेबसाइटमा गएर त्यहाँ चाहिँ फ्लिपकार्ट भन्ने अप्सन रहेको छ। त्यसमा गएर तपाईहरुले क्याटेगोरिज वाइज तपाईहरुले त्यहाँ गएर हेरेर आफूलाई मनपर्ने प्रोडक्टहरू चुज गर्न सक्नुहुन्छ र अर्डर गर्न सक्नुहुन्छ। त्यो चाहिँ 21 दिनभित्रमा तपाईको हातमा डेलिभरी हुने पनि जनाएको छ। यो चाहिँ तपाईहरुको लागि, तपाई हामीहरूको लागि एकदमै खुसीको खबर हो। भारतमा एकदमै आफ्नो फरक खालको पहिचान बनाएको एकदमै सबैभन्दा ठुलो अनलाइन सपिङ प्लेटफर्म फ्लिपकार्टले चाहिँ नेपालमा पनि सेवा दिने भएको छ। यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ, फ्लिपकार्टबाट सामान अर्डर गर्न चाहनुहुन्छ भने sastodeal.com को वेबसाइटमा गएर त्यहाँनिर फ्लिपकार्ट भन्ने एउटा अप्सन रहेको छ, त्यसमा तपाईहरुले क्लिक गरेर त्यहाँबाट सामानहरू अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई जिज्ञासा लाग्छ भने तलपट्टि कमेन्ट गर्नुहोला, मैले चाहिँ तपाईहरुलाई छुट्टै भिडियो बनाएर त्यसबाट अर्डर गर्ने प्रक्रियाको बारेमा पनि जानकारी दिनेछु। अर्को खबर रहेको छ साउमीको तर्फबाट। साउमीले आफ्नो रेडमी भेरिएन्ट अन्तर्गतको रेडमी नोट 9 प्रो म्याक्स नेपालमा लन्च गरेको छ। एकदमै बहुप्रतीक्षित स्मार्टफोन पनि हो यो। यसमा चाहिँ तपाईहरुले 64 मेगापिक्सलको स्यामसङको सेन्सर प्राप्त गर्न सक्नुहुन्छ। त्यो सँगै क्वाड क्यामेरा सेटअप रहेको छ। त्यसमा चाहिँ अन्य क्यामेराहरूमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर यस फोनमा चाहिँ उपलब्ध हुनेछ। त्यसै गरी यसमा चिपसेटको कुरा गर्नुपर्दा क्वालकम स्न्यापड्र्यागन 720G चाहिँ चिपसेट रहेको छ। एकदमै यो गेमिङ टाइपको चिपसेट हो, एकदमै फास्ट चिपसेट पनि, फास्ट चिपसेट रहेको छ। र यसमा डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चको IPS LED dot display रहेको छ।
त्यसैगरी यसमा चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ भने 5020 mAh को ब्याट्री रहेको छ। एकदमै पावरफुल ब्याट्री रहेको छ। यो स्मार्टफोन नेपालमा भने तीनवटा भेरिएन्टमा उपलब्ध हुनेछ। 6 GB 64 GB, 6 GB 128 GB र 8 GB 128 GB को भेरिएन्टमा यो स्मार्टफोन उपलब्ध हुनेछ। यसको बारेमा अझै डिटेलमा जान्न चाहनुहुन्छ भने तलपट्टि कमेन्ट गर्नुहोला, यस सम्बन्धी मैले छुट्टै भिडियो बनाउने प्रयास गर्नेछु। रेडमी सँगसँगै अर्को खबर रहेको छ रियलमीको तर्फबाट। रियलमीले आफ्नो एन्ट्री लेभलको स्मार्टफोन रियलमी C11 नेपालमा लन्च गरेको छ। यो चाहिँ अन्डर 15,000 को भेरिएन्टमा पर्दछ यो स्मार्टफोन। यसमा चाहिँ मिडियाटेक को हेलियो G35 processor रहेको छ भने 6.5 इन्चको LCD display रहेको छ। त्यसैगरी 5000 mAh को ब्याट्री रहेको छ भने यसमा चाहिँ 3 GB 32 GB variant चाहिँ एभाइलेबल रहेको छ अहिलेको लागि। त्यसैगरी यसमा क्यामेराको कुरा गर्नुपर्दा 13 मेगापिक्सल प्लस 2 मेगापिक्सलको क्यामेरा सेटअप रहेको छ भने चाहिँ फ्रन्ट क्यामेरा चाहिँ 5 मेगापिक्सलको रहेको छ। त्यसैगरी यसमा चाहिँ तपाईहरुले हाई क्वालिटी भिडियो रेकर्ड गर्न सक्नुहुनेछ भने यो चाहिँ मिन्ट ग्रिन र पेपर ग्रे कलरमा उपलब्ध हुनेछ। त्यसैगरी अर्को खबर रहेको छ एनसेलको तर्फबाट। एनसेलले चाहिँ आफ्नो अल्ट्रा वाइफाई सिम प्लस सेवा चाहिँ नेपालमा सुरु गरेको छ। यो एकदमै नयाँ फिचर्स हो एनसेलको र यसबाट चाहिँ धेरै जना चाहिँ आकर्षित हुनुभएको छ। अल्ट्रा वाइफाई सिम प्लसमा चाहिँ मासिक 40 GB data volume bundle सहितको एक विशेष सिम कार्ड भएको कम्पनीले जनाएको छ। त्यसैगरी यसमा चाहिँ वाइफाई सेवाका लागि बन्डल डेटा बाहेकका ग्राहकहरूले सेवा अन्तर्गत दुईवटा सिम चाहिँ प्राप्त गर्नेछन्। यस सिमलाई 4G डिभाइसमा राखेपछि सबैभन्दा नजिकै रहेको 4G टावरसँग यो सिम कनेक्ट हुनेछ र टावरले प्रदान गर्ने क्षेत्रभित्र यो वाइफाई सेवा उपलब्ध हुने कम्पनीको भनाइ छ। यसको लागि नजिकैको एनसेल सेन्टरमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को खबर रहेको छ क्लासिक टेकको तर्फबाट। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले चाहिँ आफ्नो फास्ट वाइफाई को स्पिड दिनको लागि आफ्नो डेटा सेन्टरहरू विस्तार गर्ने कार्यलाई तीव्र बनाएको छ। भर्खरै मात्रै विराटनगरमा आफ्नो नयाँ डेटा सेन्टर सञ्चालन गरेको यस कम्पनीले आगामी दिनहरूमा देशका अन्य भागहरूमा पनि, अन्य जिल्लाहरूमा, अन्य ठाउँहरूमा पनि आफ्नो डेटा सेन्टर सुचारू गर्ने जनाएको छ। अर्को खबर रहेको छ एप्पलको तर्फबाट। आइफोन 11 चाहिँ विश्वकै सबैभन्दा लोकप्रिय फोन बन्न सफल भएको छ। सामसुङलाई पनि पछि पार्दै एप्पलले चाहिँ आफ्नो एप्पल आइफोन 11 सिरिजलाई चाहिँ विश्व बजारमा सर्वोत्कृष्ट बनाउन सफल भएको हो। अमेरिका र चीन बीच व्यापार युद्ध चर्किरहेको बेला चिनिया बजारमा पनि अमेरिकी कम्पनी एप्पल आइफोन 11 सबैभन्दा लोकप्रिय बन्न सफल भएको छ। काउन्टर पोइन्ट रिसर्चको पछिल्लो रिपोर्ट अनुसार चालु वर्ष 2020 को दोस्रो त्रैमासिकसम्ममा चिनिया बजार लगायत विश्वमै आइफोन 11 सबैभन्दा धेरै बिक्री हुने स्मार्टफोन बनेको छ। अर्को खबर रहेको छ फेसबुक र मोदी सरकार सम्बन्धित। भारतमा चाहिँ मोदीको पार्टीसँग फेसबुकको साँठगाँठ रहेको एउटा रुमर्सहरू आएको छ। भारतमा आफ्नो व्यापारिक स्वार्थका लागि फेसबुकले भारतीय सत्तारूढ राजनीतिक दलसँग साँठगाँठ गरेको आरोप लागेको छ। फेसबुक सम्बन्धित अर्को खबर पनि रहेको छ। फेसबुकका सीईओ मार्क जुकरबर्गको सम्पत्ति चाहिँ 1 खर्ब डलर पुगेको छ। फेसबुक कम्पनीले टिकटकको प्रतिस्पर्धी एपको रूपमा रहेको इन्स्टाग्राम रिल्स सार्वजनिक गरेसँगै फेसबुकको सेयर मूल्यमा बढोत्तरी भएसँगै जुकरबर्गको निजी सम्पत्तिले 1 खर्ब डलरको कोसेढुङ्गा पार गरेको हो। यो सँगै जुकरबर्ग 1 खर्ब डलर सम्पत्ति हुने विश्वका तेस्रा व्यक्ति बन्न सफल भएका छन्। त्यसम्म 1 खर्ब डलर सम्पत्ति हुने व्यक्तिहरूमा अमेजन सीईओ जेफ बेजोस र माइक्रोसफ्ट संस्थापक बिल गेट्स मात्र रहेका छन्। त्यसैगरी आजको लागि अन्तिम खबर रहेको छ यातायात व्यवस्था विभाग नेपालको तर्फबाट। स्मार्ट लाइसेन्स चाहिँ नेपाल यातायात व्यवस्था विभागले चाहिँ प्रिन्ट गरेर सकेको जानकारी गराएको छ। यदि तपाईहरुले पनि स्मार्ट लाइसेन्सको लागि एप्लाई गर्नुभएको थियो, रिन्यूको लागि अथवा नयाँ लाइसेन्सको लागि एप्लाई गर्नुभएको थियो भने तपाईहरुको छिट्टै नै तपाईहरुले स्मार्ट लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। पछिल्लो समय कोरोना भाइरस को संक्रमण सँगसँगै लकडाउनको कारणले गर्दा चाप घटेकोले बाँकी रहेका सबै स्मार्ट लाइसेन्सहरू चाहिँ प्रिन्ट सकिएको यातायात व्यवस्था विभागले जनाएको छ। यी स्मार्ट लाइसेन्सहरू चाहिँ छिट्टै नै आफ्नो शाखाहरूमा पठाउने यातायात व्यवस्था विभागले जनाएको छ। ओके, आजको लागि टेक न्युज यति नै थियो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अलिकति फर्स्ट टाइम भएर पनि होला, अलिकति म आत्तिए जस्तो, नर्भस भए जस्तो मलाई फिल भएको छ। तपाईहरुलाई के कस्तो लाग्छ तलपट्टि कमेन्ट गरिदिनु होला। यतिन्जेल भिडियो हेर्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानलका अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ, आगामी दिनहरूमा पनि हामीसँगै सहयात्रा गर्न चाहनुहुन्छ, हामीसँगै जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानलमा सदस्यता लिनुहोला। एकदमै आवेदन खुला रहेको छ। तलपट्टि रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरिदिएपछि तपाईहरु हाम्रो आधिकारिक सदस्य हुनुहुनेछ। यो जानकारी गराउन चाहन्छु र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई, टेक केयर। तपाईको आगामी समय शुभ रहोस्। Always keep smiling.